सुगर प्रेसर कन्ट्रोल नहुँदाखेरि के गर्ने? मेरो भोगाइमा, मेरो देखाइमा मैले देखेको चाहिँ के हो भन्दाखेरि अधिकांशले चाहिँ सुगर प्रेसर एकजना डाक्टरसँग जाँच गरिराख्नु भएको छ, कन्ट्रोल नभएपछि चाहिँ डक्टर चेन्ज गर्ने, अर्को बाटामा जाने ट्रेन्ड चाहिँ एकदम धेरै पाइने गरिन्छ। के यो वास्तवमा ठिक चाहिँ एउटा अप्रोच हो त? ठिक तरिका हो त यो? यसले कस्तो किसिमको समस्या निम्त्याउँछ? सुगर प्रेसरको औषधि सुरु गरिसकेपछि प्रेसर सुगर कन्ट्रोल गर्नलाई अलिकति समय लाग्ने हुन्छ। औषधि सधैँभरि एउटा न्यूनतम डोजबाट सुरु गरिएको हुन्छ, बिस्तारै त्यसलाई बढाउँदै लगेर चाहिँ जहाँ चाहिँ क्लिक हुन्छ, जहाँ चाहिँ ठ्याक्कै कन्ट्रोलमा पुग्ने गर्छ, त्यहाँ त्यो डोजमा चाहिँ औषधि चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो गर्नलाई अलिकति समय लाग्ने हुन्छ डक्टरहरूलाई। र पेसेन्टहरूले के गर्नुहुन्छ भन्दाखेरि प्रेसर सुगर कन्ट्रोल नभइसकेपछि अलिकति आत्तिएर अथवा अलिकति बेसी कन्सियस भएर डक्टरहरू चेन्ज गर्नुहुन्छ। यस्तो चेन्ज गर्दाखेरि सिचुएसन झन् अप्ठ्यारो हुन जान्छ। उहाँहरू त्यो प्रक्रिया फेरि रिपिट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ उस्तै परेको खण्डमा टेस्टहरू पनि दोहोरिन सक्छन् अथवा त्यो प्रक्रिया चाहिँ फेरि सुरुदेखि नै स्टार्ट हुने गर्छ। सो आफ्नो प्रेसर सुगर कन्ट्रोल गरिराख्दाखेरि चाहिँ जहिले पनि आफ्नो डक्टरलाई ट्रस्ट गर्ने, अलिकति समय दिने धैर्यता चाहिँ राख्नुपर्छ है त। यो सेयर गरेर सबैजना माझ पुर्याइदिनु होला। हस्त, नमस्ते।